अब गाउँमा हुँदाखेरि सबैतिर हिँडिरहेको बानी है, अब बजार सजार गइन्थ्यो है, राम्री राम्री तरुनीहरू पनि देखिन्थ्यो है। अनि चाहिँ नि जिस्काउन पनि पाइन्थ्यो, बोल्न पनि पाइन्थ्यो, मनलाई एकदम आनन्द हुन्थ्यो है। अनि त्यस पछाडि म लगत्तै अब दुबई आएँ है, बाध्यताले दुबई आएँ है। अनि दुबई आएको फेरि म एकदम विद्वान हो है, मैले डिग्रीसम्म पढेर म चाहिँ नि दुबई आएको थिएँ है। अनि यहाँनिर आउँदा त मलाई कस्तो कस्तो विरक्त लागेर आयो है गाइज, किनभने यहाँ सबै बुङ्गै बुङ्गा बाबाजीको ठुम्काहरू मात्र हुँदो रहेछ है। त्यो देख्दा चाहिँ मलाई विरक्त लागेर आयो। एकजना राम्री केटीहरू पनि देख्न पाइँदो रहेछ है खाडीमा है। अनि त्यस कारणले चाहिँ मलाई एकदम कस्तो कस्तो लाग्यो, एकदम विरक्त चलेर लाग्यो है। अनि अब म यहाँ बस्न सक्दिनँ है, यस्तो खडेरी भएको ठाउँमा म यहाँ बस्न सक्दिनँ है। मेन पावरको मान्छेले दलेले मलाई ठग्यो है। के गर्नु साला, 2 लाख रुपियाँ झम्म पार्यो राणाबान चिथार्नेले है। अनि अब त्यो ऋण पनि तिर्न सकेको छैन है। अब ऋण यस्तै तरिकाले हो भने त साला 3-4 वर्ष नै तिरिँदैन जस्तो छ है। किनभने मेरो स्यालेरी छैन कि यार, माकसम यार, 700 रुपियाँ स्यालेरी छ है। अब त्यसमा अब 200 रुपियाँ त खाँदै सकिन्छ है, अनि बाँकी रह्यो 500 है। त्यो साला 500ले केही गर्ने के यार, माकसम यार, जिन्दगीमा यार। नेपालमा कति हुन्छ 500ले, 500को ल 12, 13, 14, 15 हजार पनि मजाले हुँदैन है। त्यस्तो अवस्था छ है। अब दिनभरि महिनाभरि काम गर्नुपर्छ है। काम चाहिँ फेरि 12 घन्टा हुन्छ है। तर यी राणाबान चिथार्नेहरूले कहिले यता काट्छन्, कहिले उता काट्छन्, कहिले हग्न गएको काट्छन्, कहिले मुत्न गएको काट्छन्। मासला काटेको काटेको गरेर चिथार्नेहरूले 8 घन्टा मात्रै खेदाउँछन् है। त्यही पनि मजाले खेदा त हुन्थ्यो नि, ठाडो पुच्छर लाएर खेदाउँछन् चिथार्नेहरू। लास्ट तनाव छ कि है गाइज। त्यस्तै भएर चाहिँ मलाई चाहिँ नि एकदम तनाव भयो कि है गाइज। केपी बुढाले पनि मलाई फसाएकै हो कि यार, माकसम ठ्याट